घरबाट निस्कने बित्तिकै यी चिज देख्नुभयो भने सम्झिनुहोस् तपाईलाई धन लाभ हुँदैछ। अक्सर यस्तो हुन्छ कि कुनै महत्त्वपूर्ण कामका लागि भनेर हामी घरबाट निस्कने बित्तिकै हामीलाई हाच्छिउँ आउँछ, अचानक बिरालोले बाटो काटिदिन्छ, अचानक बाटोमा हिँड्दा हिँड्दै गोबरमा दिशामा खुट्टा पर्छ, किचडमा खुट्टा पर्छ र हामी यस्तो भयो भने हाम्रो दिमागमा के आउँछ भन्दाखेरि अब मेरो काम बन्दैन, आजको काम बिग्रने भयो, आज अशुभ हुने भयो, आज लोद्दर लाग्ने भयो, हैन? जे कामका लागि म जाँदैछु त्यो काम अब नबन्ने भयो, अशुभ भयो, हामीलाई यस्तो लाग्छ, हो कि होइन? तपाईलाई पनि त्यस्तै लाग्छ। घरबाट निस्कने बित्तिकै जुन सङ्केत तपाईँ हामीलाई मिल्छ नि त्यो कति सही र कति गलत हुन्छ त आज हामी यस विषयमा कुरा गर्नेछौँ। सबैभन्दा पहिले स्वीकार्नुहोस्, राधे राधे। धेरै पटक हामीलाई यस्तो भएको हुन्छ कि कुनै खास कामका लागि भनेर घरबाट निस्क्यो, घरबाट निस्कने बित्तिकै हाच्छिउँ आउँछ। धेरैजसो मान्छेहरू शुभ काममा जाने बेलामा अथवा जाँदै गर्दा, घरबाट निस्कँदै गर्दा हाच्छिउँ आउनुलाई अशुभ सम्झने गर्छन्। सुन्नुहोस्, घरबाट निस्कने बित्तिकै हाच्छिउँ आयो भने यसले के सङ्केत गर्दछ त आज म शास्त्रगत हिसाबमा डिटेलमा तपाईलाई बताउँछु। सामान्यतया हाम्रो सनातनी परम्पराभित्र कुनै कामका लागि निस्कने बित्तिकै हाच्छिउँ आउनुलाई अशुभ सम्झिन्छ। तर हाच्छिउँ आउनु सधैँ अशुभ सङ्केत हो, सधैँ अशुभ हुन्छ यो चाहिँ जरुरी छैन। हाच्छिउँ आउने बित्तिकै जति बेला पनि अशुभ सङ्केत हो भनेर बुझ्न जरुरी छैन। पहिलो कुरा, यदि तपाईँ बिरामी हुनुहुन्छ, अथवा तपाईँ बिरामी पनि हुनुहुन्न, तपाईँ पुरा स्वस्थ हुनुहुन्छ, मौसम चिसोको पनि छैन है, तर बिना कारण हाच्छिउँ आयो, तपाईँ निरोगी हुनुहुन्छ, मौसम पनि सफा चढ्छ, आफ्नो स्वास्थ्य पनि तन्दुरुस्त छ हैन, अगाडि कुनै चिसोको कुनै सङ्केत आफ्नो शरीरले देखाएको थिएन, पुरा स्वस्थ हुँदा हुँदै, ठिक तन्दुरुस्त हुँदा हुँदै, मौसम ठन्डीको नहुँदा नहुँदै अकस्मात हाच्छिउँ आयो भने बल्ल यसको अर्थ लाग्छ, बल्ल अशुभ हुने हो कि भन्ने कुरा आउँछ। अब तपाईँलाई सर्दी लागेको छ, चिसो लागिरहेछ त हाच्छिउँ आइहाल्छ नि, होइन र? तपाईँ स्वस्थ हुनुहुन्छ, मौसम पनि ठिकठाक छ, अब अकस्मात हाच्छिउँ आयो भने यसको अर्थ हुन सक्छ है कि कुनै अशुभ हुँदैछ। तर सुन्नुहोस्, तपाईँ स्वस्थ हुँदा हुँदै मौसम पनि चिसोको छैन, तपाईँ पुरा ठिक हुनुहुन्छ हैन, अकस्मात तपाईँलाई दुई वा दुई पटक भन्दा ज्यादा हाच्छिउँ आयो भने यो तपाईँको कुनै शुभ कार्य हुन सक्ने सङ्केत हो भन्छ। दुई वा दुई पटक तपाईँलाई हाच्छिउँ आयो भने कुनै शुभ कार्य हुने कुराको सङ्केत गर्दछ यसले। तर एक पटक मात्रको हाच्छिउँ भने शुभ मानिँदैन भनिन्छ। यसरी बुझ्नु पर्यो। कुनै काम गर्नु अगाडि, कुनै काममा निस्कने बित्तिकै एक पटक मात्रै हाच्छिउँ आयो भने काम बिग्रन सक्ने सम्भावना एकदम प्रबल रहन्छ। यदि तपाईँले बुझ्नुभयो कि मलाई सबै ठिकठाक हुँदाहुँदै पनि एकपटक मात्रै हाच्छिउँ आयो र लाग्यो कि आज मलाई मेरो काममा लाभ मिल्दैन, मेरो काम बन्दैन जस्तो लाग्यो भने तपाईँले के गर्ने त भन्दा फरक्क फर्केर घर आउने, फरक्क फर्केर घर जाने। तपाईँ जहाँबाट निस्कनु भएको थियो त्यहीँ फर्केर जानुस्, एक गिलास पानी पिउनुस् है, 2 मिनट 3 मिनट कति सम्भव हुन्छ बस्नुस्, यसो बस्नुस्, आराम गर्नुस् र पुनः बाहिर निस्कनुस् आफ्नो कामका लागि है। निस्कनु भएको थियो जुन कामका लागि त्यही काममा त्यसपछि तपाईँ जान सक्नुहुन्छ, दोष लाग्दैन। तर रोगी हुनुहुन्छ, सन्चो छैन, स्वास्थ्यले साथ दिइरहेको छैन, मौसम चिसो छ, हाच्छिउँ आयो भनेर मनमा अरू कुरा खेलाउन जरुरी छैन। अब तपाईँ यो विषयमा प्रष्ट हुनुभयो होला भन्ने मलाई लागेको छ। तपाईँ प्रष्ट हुनुहोस् यो विषयमा है। घरबाट निस्कने बित्तिकै जुन चिजहरूमा हाम्रो दृष्टि पर्छ नि, हामी कुनै कामका लागि भनेर बिहान जब घरबाट निस्कन्छौँ, घरबाट निस्किने बित्तिकै हामी कहिले भरि गाग्री भरेको देख्छौँ हैन, कहिले झाडुले कुचो लाउँदै अथवा झाडु कुचो लाउँदै गरेको देख्छौँ हैन, कहिले मान्छेहरू झगडा गरिरहेको देख्छौँ हैन, फरक फरक अवस्था, फरक फरक सिचुएसन हामीले देख्छौँ नि हैन। घरबाट निस्कने बित्तिकै देखिने चिजले हाम्रो कामको परिणाम बताउँछ। यही सन्दर्भ तपाईँलाई बताउँछु, एकदमै राम्रोसँग बुझ्नुहोस्। आज म तपाईँलाई कुनै पनि शङ्का नरहने गरी डिटेलमा बताउँछु। आजको भिडियो तपाईँको लागि खास छ है। यो कुरा जुन कामका लागि तपाईँ जाँदै हुनुहुन्छ, जुन कामका लागि तपाईँ घरबाट निस्कँदै हुनुहुन्छ, त्यस कामको परिणाम बताउन सक्छन् तपाईँले घरबाट निस्कने बित्तिकै देखेका चिजहरूले।
घरबाट निस्किँदै गर्दा निस्कने बित्तिकै देखेका चिजहरू, जस्तो तपाईले घरबाट निस्किने बित्तिकै माछा देख्नुभयो, हैन, कसैले माछा बेच्न ल्याएको अगाडि ट्याक्क देख्नुभयो माछा, माछामा तपाईको नजर पर्यो। अथवा तपाईले पानको पात देख्नुभयो, अथवा तपाईले हात्ती देख्नुभयो, अथवा कुनै मरेको लास देख्नुभयो, लास लैजाँदै गरेको देख्नुभयो, अर्थी देख्नुभयो, यो बहुतै शुभ सङ्केत हो मेरो प्रिय महोदय। यो तपाईका लागि जुन कामका लागि जाँदै हुनुहुन्छ त्यो काम तपाईका लागि जरुर बन्छ। तपाई जाँदै हुनुहुन्छ जुन काममा, त्यो काम जरुर बन्छ भन्ने कुराको सङ्केत गर्दछ यी चिजले। यदि तपाई घरबाट निस्कने बित्तिकै तपाईले दुध देख्नुभयो, फेरि हैन, दुध देख्नुभयो, खाली रित्ता भाँडा बर्तन देख्नुभयो, ढोका अगाडि नै तपाईले घोडा देख्नुभयो, यस्ता सङ्केतले भने, यस्ता चिजहरूले भने तपाईलाई असफलताको सूचना गर्दछ। दुध देख्नुभयो, रित्तो भाँडो देख्नुभयो, घोडा देख्नुभयो, तपाई जुन काममा जाँदै हुनुहुन्छ त्यो काम बिग्रन सक्ने कुराको सङ्केत देखिन्छ कि घोडा ढोका अगाडि तपाईले देख्नुभयो भने। यदि तपाई घरबाट निस्कने बित्तिकै तपाईले कुनै कुमारी कन्याले अथवा सोह्र श्रृङ्गार गरेकी स्त्रीले हातमा फूल समाएको देख्नुभयो, अथवा अचानक तपाईलाई कसैले फूल दियो, पूजाको सामग्रीसहित हिँडिरहेकी उभिरहेकी कुनै सोह्र श्रृङ्गार गरेकी महिला देख्नुभयो, हैन, अथवा तपाईलाई अचानक कसैले फूल दियो भने सम्झनुस् तपाईसँग सम्बन्धित अथवा तपाईको घरमा कुनै माङ्गलिक कार्य हुँदैछ, कुनै शुभ कार्य हुने कुराको सङ्केत गर्दछ यो कुराले चाहिँ, है। तपाईले यस्तो सङ्केत देख्नुभयो भने। अब यदि तपाई घरबाट निस्कने बेला अथवा घरबाट निस्कने बित्तिकै अशुभ सङ्केत दिने वस्तुहरू देख्नुभयो भने के गर्ने त, हैन? शुभ दिन सङ्केत गर्ने र अशुभ सङ्केत गर्ने कुराहरूको विषयमा त हामीले जान्यौँ। अब अशुभ सङ्केत गर्ने घटना घट्यो, हैन, अशुभता दिने सङ्केतहरू देख्नुभयो तपाईँले बिहानै आफ्नो काममा निस्कने बेलामा, के गर्ने त, है? पहिलो कुरा अशुभ सङ्केत गर्ने चिज वस्तुहरू देख्नुभयो भने डराइहाल्ने होइन, ला मेरो त काम नबन्ने भयो, बर्बाद हुने भयो, आज काम नबन्ने, बेकार धोका मात्रै हुने भयो, समस्या पर्ने भयो, कत्रो कत्रो प्लान थियो चौपट हुने भयो, डराउने तर्सने होइन। सबभन्दा पहिला त्यस्तो सङ्केत तपाईमा देखियो भने तपाईले इष्टदेवको, आफ्ना इष्टदेवको नाम लिनुहोस्। जुन देवताप्रति सबैभन्दा ज्यादा तपाईको श्रद्धा छ ती देवताको नाम उच्चारण गर्नुहोस्। अथवा तपाईले ओ शिव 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 भगवान शङ्करको नाम उच्चारण गर्नुहोस्, शिव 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 भन्नुहोस्, भगवान शङ्करलाई पुकार्नुहोस्। यसो गर्नाले अशुभ प्रभाव तपाईबाट घटेर जान्छ, तपाईको अशुभताबाट तपाई बच्नुहुन्छ। शिव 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 भन्नुहोस्, मनले भन्नुहोस्, मनले पुकार्नुहोस् है भगवान शिवलाई। बाटोमा हिँड्दा हिँड्दै कहिलेकाहीँ अचम्म अचम्मको चिजमा आँखा पर्छ नि हाम्रो, तपाईलाई भएको छ कि छैन है? हिँड्दा हिँड्दै बाटोमा ठ्याक्क पैसा भेटिन्छ, कहिले सिक्का पैसा भेटिन्छ, कहिले रुपियाँ भेटिन्छ। कतिपय मान्छेहरू यो त अशुभ हुन्छ, नउठाउ नउठाउ, न टिप्नु हुँदैन भन्छन् है। फेरि कतिपय मान्छेहरू के भन्छन्, पैसा भेट्नु त बहुत राम्रो, उठा उठा उठा, समय हाल समय हाल भन्छन् है। कन्फ्युजन के, कोही मान्छे शुभ भन्छन्, कोही अशुभ भन्छन्। यदि तपाईँ बाटोमा हिँड्दा हिँड्दै पैसा भेटाउनु भयो भने के गर्नुपर्छ त? ल यसको अर्थ के लाग्छ त म बताउँछु तपाईँलाई। हेर्नुहोस्, कहीँ पनि आउँदा जाँदा बाटोमा धन देख्नुभयो भने, चाहे रुपियाँ होस् चाहे सिक्का होस्, यसको विशेष अर्थ हुन्छ। पहिलो कुरा त चाहे सिक्का होस् चाहे रुपियाँ होस्, यसको के हुन्छ, विशेष अर्थ हुन्छ, हैन। यदि बाटोमा सिक्का देख्नुभयो भने सम्झिनुहोस् तपाईँ जुन कामका लागि जाँदै हुनुहुन्छ है, अब तपाईँको काम बन्न केही समय लाग्छ, अब तुरुन्तै तपाईँको काम बन्नेवाला छैन, तुरुन्त तत्काल तपाईँको काम बन्दैन, काममा ढिला सुस्ती आदि हुन सक्छ, तपाईँको काममा कुनै न कुनै प्रकारको बाधा व्यवधान अडचन आदि हुन सक्छ, हैन। तपाईँले हतार गरेर केही हुनेवाला छैन, काममा केही अवरोध आउनेवाला छ भन्ने कुराको सङ्केत हो। फेरि यदि तपाईँले बाटोमा नोट भेटाउनुभयो, रुपैयाँ भेटाउनुभयो, सम्झिनुहोस् तपाईँको रोकिएको काम बन्नेवाला छ। कागजको नोट हैन, रुपैयाँले तपाईँको काम बन्ने कुराको सङ्केत गर्दछ भने सिक्काले काममा ढिला सुस्ती हुने कुराको सङ्केत गर्दछ। तर तपाईँले सिक्का भेटाए पनि, नोट रुपैयाँ भेटाए पनि तपाईँको काम कसैको सहयोग मद्दतले मात्रै बन्छ, यो कुरामा निश्चिन्त हुनुहोस्। चाहे तपाईँले सिक्का भेटाउनुहोस् चाहे तपाईँले रुपैयाँ भेटाउनुहोस्, कसैको सहयोग मद्दत बिना तपाईँको काम पुरा हुँदैन।
तपाईले विचार गरेर हेर्नुहोस्, मैले हावामा यी कुराहरू गरिरहेको छैन, निराधार कुराहरू गरिरहेको छैन। मैले पनि 6-7 वर्षदेखि यही क्षेत्रमा रहेर तपाईका लागि हर दिन 4-5 वटा भिडियो प्रोडक्सन गरिरहेको हुन्छु। निराधार कुरो गरेर मलाई पनि तपाईहरूको दृष्टिमा झुट ठहरिनु छैन कि बाटोमा भेटिने धन पैसा वास्तवमा चाहिँ शुभ होइन, वास्तवमा शुभ होइन। चाहे तपाई सिक्का भेटाउनुहोस्, चाहे रुपैयाँ भेटाउनुहोस्, तपाईलाई के संकेत हो? कोही कसैको सहयोग मद्दत बिना तपाईको काम बन्नेवाला छैन भन्ने कुराको अर्थ लाग्छ यो कुरा। सिक्काका रूपमा तपाईले पैसा धन भेटाउनुभयो, तपाईले त्यो पैसा के गर्ने त? रुपैयाँ पैसा रुपैयाँ नोट भेटाउनुभयो, तपाईले के गर्ने त? तपाईले यदि सिक्काका रूपमा पैसा धन भेटाउनुभयो, चाहे 1 रुपैयाँको सिक्का होस्, चाहे धेरै सिक्का एकमुष्ट गरिएको होस्, तपाईले के गर्ने त भन्दा त्यो भेटाउने बित्तिकै खल्तीमा हाल्न हतार गर्ने होइन कि त्यो पैसा कुनै मन्दिरमा अथवा आसपासमा मन्दिर छैन, नजिक आसपासमा मन्दिर छैन भने तपाईले कुनै दुखी गरिब व्यक्तिलाई दान दिनुपर्छ है। खल्तीमा नहाल्नुहोस् त्यो पैसा। र नोट यानि कि रुपैयाँ भेटाउनु भयो बाटोमा, के गर्ने त? पहिला आसपासको वरिपरिको मान्छेलाई सोध्नुहोस्, यो पैसा तपाईँको हो, तपाईँले खसाउनु भयो हो, तपाईँको हो यो पैसा भनेर सोध्नुहोस् है। कि कसैको हो भने उनीहरूलाई दिनुहोस्, होइन भने त्यो बाटोमा भेटिएको, विशेष गरी मान्छेहरू अहिले त अलिकति सिक्का पैसा 1 रुपियाँ 2 रुपियाँ भेटायो भने मान्छेले उठाउन हच्किन्छ होइन, नोट भेटायो भने चाहिँ यति चाँडो खल्तीमा हाल्छ मान्छेले कि कुरै नगरौँ है। रुपैयाँ नोट बाटोमा भेट्नुभयो भने पहिला आसपासका मान्छेलाई सोध्नुहोस्, यदि होइन आसपासका मान्छेलाई भने तपाईँले त्यो रुपैयाँ खल्तीमा नराखिकन कुनै मन्दिरमा लगेर दिनुहोस् अथवा कुनै गरिबलाई दान दिनुहोस्, तर खल्तीमा नराख्नुहोस् है मेरो प्रिय महोदय। अब कुरा गरौँ अर्को कुरा। तपाईँ घरबाट निस्कने बित्तिकै कहिलेकाहीँ अचम्म अचम्मको घटना घट्छ नि, फेरि अचानक अचानकका कैयन कैयन किसिम किसिमका घटनाहरू घट्छन्। के यो शुभ हो या अशुभ हो? जस्तो कि तपाईँ घरबाट निस्कने बित्तिकै तपाईँभन्दा माथिबाट कुनै पंक्षीले, चराले तपाईँको शिरमा बिष्टा गरिदियो, तपाईँको शरीरमा बिष्टा गरिदियो एकछिनका लागि मान्नुहोस्। बिजुलीको तारमा बसिरहेको थियो अथवा रुखको हाँगामा बसिरहेको थियो, उसले हैन तपाईँको कपडामाथि बिष्टा गरिदियो कुनै चराले, कुनै पंक्षीले। अब तपाईँलाई के हुन्छ? यति रिस उठ्छ, कुन मुडमा मान्छे हिँडिरहेको हुन्छ हैन, कुन कामका लागि मान्छे जाँदै हुन्छ, फ्याट्ट लुगामा बिष्टा गरिदियो चराले। तर सुन्नुहोस्, यो शुभ सङ्केत हो मेरो प्रिय महोदय, तपाईँलाई कुनै ठुलो लाभ हुने कुराको सङ्केत हो यो। कुनै नकारात्मक नसोच्नुहोस्। यस्तो घटना तपाईँको जीवनमा घट्यो भने चरालाई हिर्काउनतिर लाग्ने, भट्टे सराप गर्न थाल्ने, त्यो पंक्षीलाई गाली गर्न थाल्ने, हिर्काउने होइन। सबभन्दा पहिला आफू सकारात्मक हुनुहोस्। भविष्यमै, निकट भविष्यमै तपाईँलाई कुनै राम्रो लाभ हुने कुराको सङ्केत गर्दछ। ध्यान दिनुहोस् मेरो प्रिय महोदय, तपाईँ आत्तिने हडबडाउने पनि होइन, यहाँ कुनै गाली गलौज दुर्वाच्य प्रयोग गर्ने पनि होइन। यदि तपाईँ घरबाट निस्कने बित्तिकै तपाईँलाई यस्तो घटना घट्यो भने तपाईँलाई राम्रो हुने कुराको सङ्केत हो है, नकारात्मक नसोच्नुहोस्। अब यदि तपाईँ घरबाट निस्कने बित्तिकै खुट्टा चिप्ल्यो, यसो कतै जाँदा भनेर हिँड्नु भएको थियो, कुनै महत्त्वपूर्ण कामका लागि बिहान घरबाट निस्किनु भएको थियो, खुट्टा चिप्ल्यो अथवा चप्पल चिप्ल्यो, जुत्ता चिप्ल्यो है, चिप्लिएर कुनै किचडमा, कुनै गोबरमा तपाईँको खुट्टा पर्यो, यसको मतलब के हो त? यसको अर्थ के हुन्छ त? आज तपाईँ जुन काममा जाँदै हुनुहुन्छ त्यो काम लगायत आज तपाईले गर्ने काममा कुनै न कुनै समस्या आउन सक्छ, कुनै समस्यामा पर्न सक्ने कुराको सङ्केत हो। अनाहकको झमेलामा पर्नुपर्ने हुन सक्छ आजको दिन, कुनै परेशानी आउन सक्छ आजको दिन, सावधान रहनुहोस् भन्ने कुराको सङ्केत हो। सतर्क रहेर हिँड्नुहोस्, सतर्क रहनुहोस्, हरेक काममा तपाईले होसियारी अपनाउनुहोस् भन्ने कुराको सङ्केत हो। समस्या आउनेवाला छ भन्ने कुराको सङ्केत हो। तपाईँ घरबाट निस्कने बित्तिकै अथवा घरबाट निस्कँदै गर्दा है यस्तो घटना घट्यो भने तपाईले अब आजको दिनभरि म सतर्क रहनुपर्छ भन्ने कुराको सङ्केत हो। अर्को कुरा, तपाईँ घरबाट निस्कने बित्तिकै अथवा घरबाट निस्कँदै गर्दा तपाईँको सामुन्नेमा कुनै भिखारी आयो, बिहान कपडा खानासाना खायो अरे अथवा बिहान आफ्नो कामका लागि तपाईँ जुरुक्क उठेर नुहाइधुवाइ गरेर सफा वस्त्र धारण गरेर पूजापाठ के गर्नुपर्ने हो अथवा गर्ने हो नगर्ने हो, अथवा काम सकेर आफ्नो बाहिरी कामका लागि अफिसियल अथवा कुनै महत्त्वपूर्ण कामका लागि घरबाट निस्कँदै हुनुहुन्थ्यो, ढोका खोल्दै हुनुहुन्थ्यो, फ्याट्ट भिखारी आइपुग्यो, माग्ने आइपुग्यो ढोकामा।
है। तपाईको सामुन्नेमा कुनै भिखारी आयो र हात फैलायो, झनक्क रिस उठ्छ नि मान्छेलाई। कुन कामका लागि भनेर मान्छे जान लागेको छ, बिहान बिहानै हात फैलाउन आइपुगेको छ, माग्न आइपुगेको छ, हातखुट्टा त राम्रै छन् त, कमाएर खान सक्दैनस्। यस्तो धेरै मान्छेहरूले यस्तो व्यवहार देखाउने गर्छन्। त्यो व्यवहार तपाईँ हामी मध्येका धेरैले गर्छौँ, देखाउँछौँ। तर सुन्नुहोस्, यस्तो अवस्थामा तपाईँको सामुन्ने आएको भिखारीले तपाईँको किस्मतको ढोका खोलिदिन्छ। भाग्यको द्वार हो त्यो तपाईँका लागि। बिहान बिहान उठेर निस्कन पाएको छैन, भिखारी आइपुग्छ भनेर कहिल्यै पनि नरिसाउनुहोस्, कहिल्यै पनि यस्तो दुर्वाच्य प्रयोग नगर्नुहोस्। तपाईँ घरबाट निस्कनुभयो, भिखारी सामुन्ने आएर हात फैलायो, तपाईँले जरुर भिख दिनुहोस्, भिक्षा दिनुहोस् उसलाई। उसलाई खाली हात पठाउँदै नपठाउनुहोस्। के सक्नुहुन्छ आफ्नो हैसियत र सामर्थ्य अनुसार उसलाई खुसी बनाएर पठाउनुहोस्, उसलाई प्रसन्न पार्नुहोस्, उसलाई खाली हात पठाउँदै नपठाउनुहोस्। यसले के सङ्केत गर्दछ त? निकट भविष्यमै तपाईँको कर्जा ऋण समाप्तिको सङ्केत गर्दछ, कर्जा मुक्तिको सङ्केत गर्दछ यसले। फेरि घरबाट निस्केर अलि अगाडि पुग्नु भएको थियो, झट्ट तपाईँलाई याद आयो, ला मैले त आज मेरो ह्याङ्की भुलेछु, रुमाल भुलेछु, ओहो मैले त पेन पनि भुलेछु, कलम पनि भुलिएछ, कस्तो भयो। आज तपाईँ कुनै न कुनै अनावश्यक झमेलामा, अनावश्यक विवादमा पर्न सक्ने कुराको सङ्केत हो है। यो कुराले पनि तपाईँ आजको दिन होसियार रहनुपर्छ भन्ने सङ्केत गर्दछ। घरबाट निस्कनु पनि भयो, याद पनि आयो, ला कलम भुलेछु, ला मेरो रुमालै भुलेछु, कस्तो हैन। तपाईँलाई यस्तो भएको छ कि छैन? त्यो दिन तपाईँ जति सक्दो शान्त रहनुहोस्। आज तपाईँको अफिसमा कहीँ कतै कसैसँग अनावश्यक वाद विवाद झमेला लफडा हुन सक्छ, बिना कारणको झगडाले तपाईँलाई परेशान गर्न सक्छ, होसियार रहनुहोला है। अब सुन्नुहोस्, यति धेरै कुरा मैले तपाईँलाई बताइसकेँ आजको भिडियोमा। कुनै पनि अशुभ सङ्केत दिने खालका यस्ता घटना परिघटनाहरू घटिहाल्यो भने के गर्ने त? शुभ सङ्केतले त राम्रै भयो, शुभ सङ्केतहरू देखियो भने पनि इष्टदेवको आराधना प्रार्थना गर्ने, कसै कसैलाई दुःख नदिने, कोही कसैलाई पनि नसताउने, कोही कसैलाई नठग्ने, छलछाम नगर्ने, झुट नबोल्ने, यी कुराहरू सकारात्मक बाटो भयो। अब भयो अशुभ, के गर्ने त? अशुभ सङ्केत दिने खालका घटना घटिहाल्यो भने के गर्ने त भन्दा टक्क रोकिने, अगाडि पनि नबढ्ने र पछाडि फर्केर आइहाल्न पनि जरुरी छैन। पछाडि फर्किने अवस्थाको विषयमा मैले अगाडि बताएको छु, त्यो बाहेक अलावा है तपाईँले के गर्ने त भन्दा टक्क रोकिने है। धेरैजसो मान्छेहरूको खल्तीमा, प्राय मान्छेहरूको खल्तीमा चक्लेट हुन्छ, प्राय मान्छेसँग, तपाईँसँग हुन्छ कि हुन्न हैन? धेरैजसो मान्छेहरूको खल्तीमा चक्लेट हुन्छ, मिठाई हुन्छ, कुनै न कुनै चिज हुन्छ। तपाईँसँग पनि छ भने त्यो मुखमा हाल्नुहोस्। छैन तपाईँसँग त्यस्तो मिठो चिज केही छैन तपाईँको खल्तीमा झोलामा भने तपाईँले वरपर उल्तिर पल्तिर पसल त पक्कै हुन्छ हैन, पसलमा जाने र चक्लेट मिठाई किन्ने, मुखमा हाल्ने, अथवा सम्भव हुन्छ भने गुड किन्ने र गुड भेली सक्खर के बुझ्नुहुन्छ तपाईँले, त्यो गुड किन्ने र खाने, गुड किन्ने र खाने अनि पानी पिउने, अनि मात्रै अगाडि बढ्ने। त्यति बेलासम्म तपाईँको सरदर 2 देखि 3-4 मिनट बितिहाल्छ। पानी पिउनुभयो, गुड खानुभयो, अथवा गुड भेटिएन चक्लेट कुनै मिठाई चिज खानुभयो, त्यसपछि पानी पिउनुभयो अनि आफ्नो काममा लाग्नुहोस्। अचानक रूपमा आकस्मिक रूपमा घट्ने नकारात्मक घटनाको दोष यति गर्नुभयो भने समाप्त भएर जान्छ, दोष लाग्दैन। आफूलाई सकारात्मक राख्नुहोस्, आफूले श्रद्धा गरेको इष्टदेवको नाम उच्चारण गर्नुहोस् र अगाडि बढ्नुहोस्। सुखिन भवन्तु ते। भिडियो सेयर गरिदिनु होला।